नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म केशर विश्वकर्मा। यतिखेर हामी कोभिडको कारण घरमा बस्नुपर्ने छ, लकडाउनको अवस्था छ। यो समयमा धेरै व्यक्तिहरू खान नपाएर रोगले, भोकले, शोकले मर्नुपर्ने अवस्था आएको छ। यसै बिचमा केही सहकारी अर्थात् त्यस्ता व्यक्तिहरू, सङ्घ संस्थाहरूले यो मानव आश्रममा, वनस्थलीको खरीबोटमा रहेको यो मानव आश्रममा सहयोग गर्न आइरहनु भएको छ। म उहाँहरूले गरेको के कस्तो सहयोग, के के छ सहयोगको सामग्रीहरू, त्यसबाट तपाईँहरूलाई देखाउनेछु।
सम्माननीय सबै आमा बुवाहरूलाई पुनः एकचोटि नमन गर्न चाहन्छु र नमस्ते पनि भन्न चाहन्छु सबैजनालाई। सँगसँगै यहाँ उपस्थित हाम्रा सम्पूर्ण साथीहरूलाई पनि एकदमै यो अवस्थामा, यस्तो सिचुएसनमा, यस्तो अवस्थामा, यो चाहिँ कन्डिसनमा यतिसम्म गर्नलाई सहयोग गर्नुहुने यस संस्थाका हाम्रा जिम्मेवार व्यक्तिहरू हुनुभयो, सँगसँगै मसँग आउनुभएका हाम्रा आदरणीय साथीहरू हुनुभयो, सबैजनालाई एकदमै हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु। म अहिलेसम्म अर्कै संसारमा रहेछु जस्तो फिलिङ्स भइरहेछ। म यो हुन त म धेरै ठाउँमा गएँ, धेरै ठाउँमा गएँ मध्येको अझै धेरै, एकदमै धेरै मलाई चाहिँ भित्रैबाट मनबाट नै एकदमै यति धेरै चाहिँ दया लाग्यो, यति धेरै माया लाग्यो, यति धेरै लाग्यो। म कतै मेरै आफ्नै बा आमाहरूसँगै छु कि जस्तो मलाई भित्रैबाट अनुभूति भइरहेको छ। यो परिस्थिति देख्ने बित्तिकै सिधै म के सम्झिन्छु भने, सिधै म यो जुन दसौँ सयौँ वर्षदेखि, दसौँ वर्षदेखि, दुई हजार, दुई हजार, दुई हजार, दुई हजारौँ वर्षदेखि, हजारौँ वर्षदेखि चाहिँ हाम्रा जुन चाहिँ नेपाल सरकार मन्त्रालय, विभिन्न मन्त्रालयहरूका मन्त्रीज्यूहरूको त्यही अनुहारहरू देखिरहन्छु। पहिल्यैदेखि जुन सुरुदेखि अहिलेसम्म देखिरहेका एउटै अनुहारहरूलाई सम्झेर एकदमै दुखित छु र सँगसँगै दुःखको सँगसँगै सुखको पनि यति धेरै अनुभूति गरिराखेको छु कि त्यसको पनि कुनै वर्णनै गर्न सक्दिनँ। मैले सुख कुन अर्थमा गर्दैछु भनेदेखि मैले यस्तो अवस्थामा, यो अवस्थामा आएर मैले यी बा आमाहरूको सबैको सेवा गर्न पाउँदा एकदमै धेरै, एकदमै सुखी, एकदमै मलाई खुसी लागिरहेछ। र दुखी अर्को अर्थमा भन्दा आमा बाहरूलाई जुन यो अवस्थामा पुर्याउने हाम्रो नेपाल सरकार छ, जुन यो अवस्थामा पुर्याउने हाम्रो परिपाटी छ, हाम्रो समाज छ, जुन संस्कार छ, जुन हाम्रो जुन गैर जिम्मेवारी जुन गभर्मेन्टले गर्दाखेरि उहाँहरूको बा आमा, उहाँहरूको छोराछोरी, नाति नातिना, छोरी ज्वाइँ, घर परिवारलाई त म कुनै पनि हालतमा दुःख, कुनै पनि दोष दिन चाहदिनँ। म सबै हामी, तपाईँ हामी नै मात्र दोषी छौँ। तपाईँ हामी नै गैर जिम्मेवारी भएर नै यो अवस्थामा आएको हो। नत्र भने आज यो अवस्थामा म एउटा प्राविधिकको हिसाबले पनि मैले यो समय खर्चिरहन आवश्यक थिएन होला। किन थिएन भने यो सबै जिम्मेवार नेपाल सरकारकै हुने थियो, नेपाल कुनै राज्यकै हुने थियो, राज्यको कुनै अङ्गले नै लिन्थ्यो होला। सायद हाम्रो परिस्थिति, हाम्रो समाज, हाम्रो संस्कार, तपाईँ हामी यति सबल भएर हिजोका दिनमा पनि आजका दिनमा पनि त्यही रुख, त्यही हैँसे हत्यौडा, त्यही चाहिँ सूर्य चिन्ह भनेर हामी पछि नलागिकन व्यक्ति र प्राविधिक र दक्ष व्यक्तिको पछि लागिदिएको भए सायद हामीले आमूल परिवर्तन गरिसक्थ्यौँ होला। यो कन्डिसनहरू धेरै ठाउँमा, यहाँ त हामीले आँखाले देखेको ठाउँ भयो, नदेखिने अपारदर्शिक रूपमा त कति छन् कति, त्यो कुरा हामी अहिले वर्णनै गर्न सक्दैनौँ। त्यसलाई गहिरिएर हेर्ने हो भने हामी पनि यसरी नै बस्नुपर्ने बाध्यता पनि हुनसक्छ, त्यो अवस्थामा पनि आउन सक्छौँ। अहिले त्यतातिर नकोट्याउँ, सायद ढिलो चाँडो होला, तर यही परिवर्तनको लागि, यही संस्कार चिर्नको लागि भन्न त कसै कसैले त कुनै एउटा एकलले कुनै यो परिवर्तन हुन्छ भनेर चाहिँ चोक चोकमा, सहर सहरमा कुनै पागलको, कुनै चाहिँ मेन्टल बिरामीको संज्ञा पनि दिन्छन्। तर परिवर्तन भन्ने कुरा एउटैबाट सुरु हुन्छ, तर ढिलो चाँडो भन्ने मात्रै हो। लाग्ला दसौँ वर्ष लाग्ला, बिसौँ वर्ष लाग्ला, पचासौँ वर्ष लाग्ला, तर त्यो परिवर्तनको लागि नै अर्काको देखासेखी होइन, नदेखिने तरिकाले म मेरो ठाउँबाट लागिरहेको छु। कुनै एक दिन त्यस्तो दिन आउनेछ, यो सबै बा आमाका छोराछोरी, नाति नातिना, हाम्रा छोरा नाति नातिना, हाम्रा आफन्त सबैजनाले एकचोटि त्यो फिल गर्ने वातावरण हामी तपाईँ हामीबाटै बनाउनुपर्छ। हामीले कुनै चिन्हलाई होइन, व्यक्तिलाई हेरेर चाहिँ हामीले सही ठाउँमा पुर्याउने कोसिस गरौँ। यो दुःख पीडाबाट हामी पूर्ण रूपमा मुक्त हुनेछौँ। म धेरै समय लिन चाहदिनँ, योभन्दा बढी भन्ने कुनै शब्द नै छैन मसँग। यो देख्ने बित्तिकै म एकदम निशब्द पनि छु। त्यसैले सबैजनालाई चाहिँ राम्रोसँग बस्नुहोस्, खुसीसँग बस्नुहोस्, ह्याप्पी हुनुहोस्, आफ्नो ठाउँमा बसेर चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। भोलिका दिनमा म मेरो व्यक्तिगत तर्फबाट, म कुनै संस्थाको तर्फबाट भन्दा पनि म व्यक्तिगत तर्फबाट चाहिँ मैले गर्नुपर्ने सहयोग म यो गर्छु ऊ गर्छु भन्दा नि मेरो तर्फबाट गर्नुपर्ने सहयोग म बेला बेलामा आएर गर्नेछु। प्राविधिकदेखि हरेक चिजमा चाहिँ तपाईँहरूलाई आवश्यक पर्दा, अप्ठ्यारो पर्दा अथवा चाहिँ केही मैले गर्नुपर्ने सहयोग भयो भने म एकदमै चाहिँ भित्रैबाट लागि पर्नेछु भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। एकचोटि फेरि उहाँको सम्मानमा सबैजनाले जोरदार ताली बजाइदिनु हुनेछ। उहाँले आदरणीय डाक्टर विष्णुप्रसाद न्यौपानेज्यू हुनुहुन्छ, आजको भोजन सौजन्य गराउनु भएर अब आगामी दिनहरूमा पनि हामीलाई आवश्यक पर्दाखेरि औषधिदेखि लिएर उहाँले सहयोग गर्दै गरिरहने भन्नुभएको छ। त्यसै गरी आजको यस भोजन सेवा अब हामी वितरण गर्नेछौँ र एक मिनट मात्र भए पनि हाम्रो प्रिय मान्छे आदरणीय भूपेन्द्र सर, उहाँको पनि हामी एक मिनट शुभावना लिनेछौँ, त्यसपछि हामी समापन गर्नेछौँ।
धन्यवाद नवीना मिस। यहाँ आएर धेरै बोल्ने भन्दा पनि काम गर्नुपर्छ जस्तो लाग्छ। विष्णु सरले आज थालनी गर्नुभएको काम हजारौँ वर्षसम्म अन्य ठाउँमा गरेको पुण्यभन्दा पनि यो पुण्य कामले जित्नेछ। पक्कै पनि उहाँले बोल्नुभएको शब्दहरूले गर्दाखेरि यहाँ अहिले हाम्रो अगाडि हुनुभएको आमा बुवाहरूको मन मस्तिष्कमा पोजिटिभ भाइब्स परेको छ। सम्बन्धित ठाउँमा पनि यो कुराहरू पुग्नेछ, रेकर्ड भएका छन्, मिडियाका साथीहरू हुनुहुन्छ। उहाँलाई अझै पनि यस किसिमको काममा जोडिनको लागि चाहिँ अन्तर्हृदयबाट नै ऊर्जा प्राप्त होस्। अझै पनि यस्ता कामहरू उहाँहरूले सधैँ गर्न पाउनु, उहाँहरूले आँटे गरेका काम पुगोस्। मानव सेवा आश्रमले सुरुवात गर्नुभएको यो महान अभियानमा चाहिँ उहाँहरू जस्ता व्यक्तिहरूले थप इट्टा थप्ने कामहरू गर्नुभएको छ। यो काम अझै बढी नै रहोस् र मानव सेवा आश्रममा रहनुभएका सम्पूर्ण भोलिन्टियरली आफ्नो जीवन नै अर्पण गर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई पनि म सहृदय धन्यवाद भन्न चाहन्छु। हामीले सानो सहयोगले गर्दाखेरि पनि उहाँहरूलाई ठुलो ऊर्जा मिल्ने गरेको छ, त्यो मैले बुझेको छु। र सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ मानव सेवा आश्रमलाई आफ्नो ठाउँबाट सरसहयोग गरेर यी सडक मानवहरूलाई चाहिँ एउटा घरमा ल्याएर राख्न सक्ने वातावरण बनाउनको लागि जे काम उहाँहरूले थालनी गर्नुभएको छ, यो महान अभियानमा चाहिँ सहभागी हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद। अब हामी भोजन सेवातर्फ अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनाले आफ्नै हातबाट आमा बुवालाई भोजन सप्रेम अर्पण गर्नुहुनेछ। विशेष गरी आज दर्पण मिडियाबाट आउनुभएको आदरणीय केशर विश्वकर्माज्यू, त्यसै गरी सन्दिप श्रेष्ठज्यू, हजुरलाई पनि हामी सबैजना आश्रम परिवार धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी भुवन आचार्य सर, उहाँले योभन्दा अगाडि हाम्रो बुढानीलकण्ठ शाखा रहँदाखेरि सहयोग पुर्याउनु भएको थियो, फेरि पनि सहयोग हामी अपेक्षा गर्नेछौँ र आदरणीय डाक्टर विष्णुप्रसाद न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई जय मानव सेवा। Thank you.
दर्शकहरू, हामी नवीना स्टोलासँग कुराकानी गर्छौँ। उहाँ चाहिँ यहाँको व्यवस्थापनहरू हेरिराख्नु भएको छ। यहाँलाई स्वागत छ।
Thank you.
यहाँको तपाईँ विशेष अब व्यवस्थापन पनि हेरिराख्नु भएको छ होइन? कतिजना हुनुहुन्छ यो आश्रममा?
सबैजना नमस्कार, जय मानव सेवा। यतिखेर हामीसँग 115 जना आमा बुवाहरू हुनुहुन्छ।
115जनालाई चाहिँ तपाईँहरूले राख्नु भएको छ होइन? यो मानव आश्रम छ नि, कहिलेदेखि चाहिँ यो स्थापना भएको, अलिकति दर्शकहरूलाई जानकारी गराइदिनु।
मानव सेवा आश्रम 2069 साल मकवानपुरको हेटौँडाबाट सुरु भएको एउटा सामाजिक संस्था हो र अहिले चाहिँ यो मानव सेवा आश्रम देशैभरि 7वटा प्रदेश 15वटा जिल्लामा 23 ठाउँमा चाहिँ मानव सेवा आश्रमले आफ्ना सेवाहरू सञ्चालन गरिराखेको छ। र अहिले चाहिँ हामी विशेष गरी मानव सेवा आश्रम वनस्थली को रानीवनमा अवस्थित यो जुन सरकारी भवनमा हामी भर्खरै सिफ्ट भएका छौँ र त्यही आश्रममा रहेर चाहिँ कुरा गरिराखेका छौँ।
तपाईँहरूले 150जना भन्नुभयो, यो जुन यो बिल्डिङको क्षमता कतिजना राख्न सक्नुहुन्छ?
हामीले चाहिँ 300 जना लगभग 300 जना आमा बुवालाई हामी राख्न सक्छौँ।
300जनामा अहिले हाफ मात्रै हुनुहुन्छ, आधी खाली छ होइन? कस्ता व्यक्तिहरू आउनुहुन्छ? कोहीको सम्पर्कबाट आउनुहुन्छ कि अथवा डाइरेक्ट आउने सम्भावना छैन होला होइन?
हजुर,
कस्ता कस्ता व्यक्तिलाई चाहिँ यहाँ छोडिदिन्छ?
हामीले विशेष गरी चाहिँ सहयोगात्मक चाहिँ सडकमा बेवारिसी अवस्थामा रहनु भएको, परिवारबाट परित्यक्त, जो परिवारको सहारा नपाएर यत्तिकै यत्रतत्र भौतारिरहनु भएको मानवहरूको विशेष गरी हामीले सेवा गर्दै आइराखेका छौँ। र हामीसँग पनि त्यही परिवार नभएको, हामीले राख्ने भनेकै परिवार नभएको आमा बुवाहरू हामी राख्छौँ। हामीसँग उमेर समूह छैन, बच्चादेखि वृद्ध जुनसुकै उमेर समूहको लागि, र विशेष गरी हामीसँग चाहिँ मनोरोगी आमा बुवाहरू धेरै हुनुहुन्छ।
बच्चादेखि वृद्धासम्म भन्नुभयो होइन? यहाँ चाहिँ एभरेजमा हेर्दाखेरि कति उमेरसम्मका व्यक्तिहरू चाहिँ हुनुहुन्छ?
हामीसँग 2 वर्षको नानीदेखि लिएर 90 वर्षको बुवासम्म हुनुहुन्छ।
त्यो 2 वर्षको बच्चाहरू चाहिँ के कारणले चाहिँ यहाँसम्म जोडिन आइपुग्छन् कि तिनीहरूको के कस्तो कारण पाउनु भएको छ?
2 वर्ष हाम्रो उनको आमा पनि हामीसँगै हुनुहुन्छ र आमा पनि पशुपतिमै यसरी यत्तिकै बस्नुहुन्थ्यो, मागेरै बस्नुहुन्थ्यो र त्यहीँबाट हामीले उद्धार गरेको।
हजुर हजुर। त्यो जस्तो उहाँको मम्मी भनेको त 22-25 वर्ष 30 वर्षको हुनुहुन्छ होला होइन, अथवा 35 वर्षको हुनुहुन्छ होला। उहाँलाई चाहिँ के श्रीमानले छोडेर घर परिवारले हेला गरेर अथवा केही कारणले चाहिँ उहाँ पशुपतिमा बस्ने अथवा व्यवहार?
उहाँको चाहिँ उहाँ आफ्नै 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 कारण उहाँको श्रीमान घरभन्दा पनि उहाँ आफ्नै उहाँको स्वभावको कारणले उहाँ एकदमै अप्ठ्यारो स्वभावको हुनुहुन्छ। उहाँलाई बाहिरै बस्नुपर्ने, बाहिरको संसार मनपर्ने, घरमा राम्रोसँग गरेर नबसिराखेको अवस्था र आफ्नै आफ्नै नराम्रो प्रवृत्तिको कारणले नै उहाँ सडकमा आउनुभयो र उहाँ सडकमै मै उहाँ चाहिँ प्रेग्नेन्ट भएर पाउनुभएको बच्चा हो 2 वर्ष मुनिको चाहिँ।
भनेपछि उसको चाहिँ अब त्यो नानीको अथवा बाबुको चाहिँ बुवाको भन्ने थाहा छैन होइन, भनेपछि बलात्कारबाट भने जस्तो हिसाबमा चाहिँ जन्मेको बच्चा हुनसक्छ भन्ने कुरा।
थाहा छैन। हजुर, त्यस्तै हो तर
यो अब खर्च व्यवस्थापन कसरी गरिरहनु भएको छ? यत्रो 150 व्यक्तिहरू बसिराख्नु भएको छ भने चाहिँ उहाँलाई खानपिन नुहाइधुवाइ सबै कुराहरू गर्नु पर्यो, यो खर्च कसरी जुटाउनु भएको छ?
विशेष गरी मानव सेवा आश्रम चाहिँ सुरुका दिनमा चाहिँ मुठीदानबाट सञ्चालन भएको एउटा आश्रम हो।
हजुर।
हामीले सुरुदेखि नै जबदेखि मानव सेवा आश्रमको सुरुवात भयो त्यो बेलादेखि नै विदेशीको शर्तसहितको सहयोग नलिकन मानव सेवा आश्रम चलाउने भन्ने जुन एउटा अठोट लिनुभएको थियो र सोही अनुरूप आजसम्म पनि कुनै पनि वैदेशिक निकायहरूको शर्त सहितको सहयोग नलिकन मानव सेवा आश्रमले आफ्नो सेवाहरू सञ्चालन गर्दै आइराखेको छ। र आज चाहिँ हामीले मानव सेवा आश्रम अहिले चाहिँ सरकारले पनि हाम्रो जति खर्च छ 25% चाहिँ सरकारी खर्च पनि छ र अरू चाहिँ मान्छेहरूले विशेष गरी आफ्नो शुभ जन्मदिनहरू आएर मनाउने, पुण्यतिथिहरू जुनसुकै कार्यहरू चाहिँ आश्रममा आएर मनाइदिने र सोही स्फूर्त ढङ्गले चाहिँ सकेको सहयोग गर्नुहुन्छ, त्यही अनुसार नै आश्रम
हजुर। अब वैदेशिक सहयोग पनि नलिने भनेर तपाईँहरूको त्यो शर्तमा खोल्नु भएको रहेछ संस्था होइन। अब नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले त पठाएको रकम त युज गर्नुहुन्छ।
एकदम एकदम हामी नेपालीहरूको जो जति पनि परोपकारी मन हुनुहुन्छ नेपाली र विदेशी नैहरूले पनि उहाँले एक छाक भोजन गराउनलाई केही कपडा सहयोग गर्छु भन्नलाई पाउनुभयो, तर कुनै पनि शर्त गरेर चाहिँ कसैले पनि गर्न पाउनु
भनेपछि चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ उहाँहरूले स्वस्फूर्त रूपमा सहयोग गर्न सक्नुहुन्छ।
एकदम त्यो चाहिँ एकदम पाइयो, यसो स्फूर्त ढङ्गले चाहिँ सक्नुहुन्छ।
अब 75% त पक्कै पनि तपाईँहरूले आफ्नै संस्थाले व्यवस्थापन गर्नुपर्छ। तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ जस्तो त्यही ठाउँमा चाहिँ तपाईँहरूको यो संस्था रहेछ, संस्थाको चाहिँ घर भवन छ होइन, सातैवटा प्रदेशमा त्यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू जस्तो चाहिँ भोलिन्टियर गर्ने अथवा चाहिँ स्टाफ पनि हुनुहुन्छ होला?
एकदम हजुर हजुर, हामी स्वस्फूर्त ढङ्गले चाहिँ आश्रममा सेवा गर्न आएको, हामी आफ्नो जीवनै समर्पण गरेको हामी 100जना मानव समर्पित अभियन्ताहरू छौँ र त्योभन्दा बाहेक मेडिकल पर्सनदेखि लिएर कुक दाई र सबै सेवामा गरेर लगभग हामी 300जनाभन्दा बढी चाहिँ आश्रमको सेवामा छौँ।
हजुर। अब यो 23वटा आश्रममा चाहिँ कतिजना चाहिँ यस्तो व्यक्तिहरू मनोरोगीहरू आउनुहुन्छ होइन?
अहिले चाहिँ 1800 र अझ बढी पनि हुनुहुन्छ हाम्रो अलिकति अगाडि।
1800भन्दा माथितिर हुने सम्भावना छ होइन।
हजुर,
अब त्यहाँसम्म तपाईँहरूले चाहिँ त्यो उद्धार गरिरहँदाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ जो मान्छे चाहिँ आश्रममा बसिराख्नु भएको छ?
उहाँहरूलाई अब उहाँहरूको जीवनै परिवर्तन भएको, कस्तो अवस्थामा हुनुहुन्थ्यो पहिला र यहाँ आउनु भनेको उहाँहरूको लागि त्यो एकदमै उहाँहरूको जीवन रूपान्तरण भएको हो।
त्यस्तो रूपान्तरण भएर उहाँहरू चाहिँ घरतिर फर्किने क्रम, उहाँहरूको परिवारलाई भेटाइदिने त्यस्तो पनि गर्नुभएको छ?
एकदम हामीले पारिवारिक पुनर्मिलन पनि गराउँछौँ। हामीले विदेशमा पनि अहिलेसम्म 60जनाभन्दा बढीलाई पुनर्मिलन गराइसक्यौँ। नेपालमा मात्रै त धेरै छ त्यसको भन्दा।
विदेशमा भन्नाले
बङ्गलादेश, इन्डिया, अनि बङ्गलादेश इन्डिया भयो यहाँ नजिकैको, इन्डियामै धेरै हुनुहुन्छ
ए भनेपछि इन्डियाको मान्छेहरू यहाँ व्यवस्था के अरे व्यवहारिक भएर यहाँ बसेको व्यक्तिहरू पनि तपाईँहरूले राख्नु भएको छ,
राखेका छौँ, धेरै हुनुहुन्छ इन्डियाको।
उहाँहरूको घरमा पुर्याउने व्यवस्था पनि गर्नुभएको छ होइन। के भन्नुहुन्छ अन्तिममा छौँ हामी, केही कुराहरू योबाट चाहिँ होइन केही राख्नुहुन्छ?
हजुर,
मानव आश्रमले चाहिँ यति काम राम्रो काम गरिरहेको छ, सहयोगी हातहरू सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
जति पनि मानव सेवा आश्रम आज देशैभरि आफ्नो यति धेरैजना बाबाआमाहरूलाई चाहिँ सेवा सुविधा सेवा दिन सकिराखेका छ र यो सबै चाहिँ परोपकारी मन नेपाली दाजुभाइ दिदीबहिनीहरूको कारणले नै यो सब सम्पन्न भएको हो। हामीले आश्रमभित्र रहेर आश्रमलाई सहजीकरण गरिराखेका छौँ भने विभिन्न ठाउँबाट चाहिँ हामीलाई स्वस्फूर्त ढङ्गबाट चाहिँ धेरैजनाले सहयोगी हातहरू बढाइराख्नु भएको छ। र विशेष गरी म यहाँहरूकै मिडिया मार्फत के भन्न चाहन्छु भने मानव सेवा आश्रम यो रानीवन शाखा हामीले भर्खरै स्टार्ट गरेका छौँ। योभन्दा अगाडि हामी बुढा नीलकण्ठ तौलुङ 1 नम्बर वडा कार्यालय पछाडि चाहिँ हामीले भाडाको घरमा बसिराखेका थियौँ र त्यही आश्रमलाई हामीले यता सिफ्ट गरेका छौँ। यो सरकारी भवन हो, हामीले भाडा तिर्नु पर्दैन। अब हामीले 300जनाभन्दा बढी आमा बुवाहरूलाई मजासँगले सेवा प्रदान गर्न सक्छौँ, तर भवन हामीले पाइसक्यौँ। अब हामीलाई यसलाई व्यवस्थापन गर्नको लागि मासिक सहयोग, खाद्यान्न, औषधि उपचार धेरै सहयोग हामीलाई चाहिने हुन्छ। हामीलाई दिनमा 3-4 ठाउँबाट चाहिँ रेस्क्युको लागि, उद्धारका लागि फोनहरू आउने गर्छन्। हामीले सबैजनालाई ल्याएर राख्ने अवस्था थिएन, तर अब हामी निर्धक्क साथ ल्याएर राख्न सक्छौँ र यहाँहरू सबैजना यसमा जोडिदिन हुन यस मानवता प्रबोधन महाअभियान हामीले देशलाई नै सयगा पछि सडक मानव मुक्त बनाउने जुन अभियानमा लागिराखेका छौँ, यो लक्ष्य हामी चाँडै नै सफल गर्नेछौँ। यहाँहरूलाई पनि यस अभियानमा जोडिदिनु हुनको लागि तपाईँहरूले जे सहयोग गर्न सक्नुहुन्छ, जिन्सी सहयोग, नगद सहयोग, हामीलाई नगदै मात्र दिनुहोस् हामी भन्दैनौँ। हामीलाई आश्रम व्यवस्थापन गर्नको लागि जे पनि यहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ, तपाईँहरूले एकजना लक्ष्मीनारायणहरूको अभिभावक बनिदिन सक्नुहुन्छ। उहाँलाई मासिक सहयोगी, मासिक उहाँको जति खर्च लाग्छ त्यो खर्च पनि यहाँले उपलब्ध गराउन सक्नुहुन्छ। हजुर, यहाँ एकचोटि आश्रममा आइदिनु हुनको लागि, आश्रम भिजिट गर्न आइदिनुको हुनको लागि पनि म अनुरोध गर्छु। यो अहिले यो गाह्रो अवस्था छ, यो कोभिड थोरै यो जाने बित्तिकै यसलाई थोरै हाम्रो अवस्था सहजीकरण हुने बित्तिकै यहाँहरूलाई आश्रममा आइदिनु हुन र अवलोकन गरिदिनु हुन र यहाँलाई कस्तो अनुभव हुन्छ त्यही अनुसार नै सहयोगी हातहरू अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यस मिडियालाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
दर्शकहरू, हामीले नबिना सिटौलासँग कुराकानी गऱ्यौँ। यो मानव आश्रमका विषयमा छोटकरीमा जानकारी दिने प्रयास गर्नुभयो उहाँले। तपाईँ पनि पक्कै पनि सहयोग गर्न सक्नुहुन्छ, उहाँसँग जोडिन सक्नुहुनेछ र तपाईँले www.darpandinik.com Darpan Dainik.com गएर हामीले सम्प्रेषण गरेका समाचारहरू हेर्न सक्नुहुन्छ र साथसाथै दर्पण दैनिक युट्युब च्यानलमा गएर हामीले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो एपिसोडबाट हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।